तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ढोकाभीट गद्दाइ आया दुई दिन पाछा आज। ढोकाभीट गद्दाइ आया दुई दिन पाछा आज। जाँत विशेषकी कुरडीकानी लगौन्या हुँ माझ। जाँत विशेषकी कुरडीकानी लगौन्या हुँ माझ। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज शनिबार हो धेक्या। शनिबार हमले एकजना पौनालाई लेबर औनु, कभै कलाकारलाई समेट्टौँ, कभै सर्जकलाई समेट्टौँ, कभै भाषाविदलाई, कभै संस्कृतिविदलाई। हमले एक कार्यक्रममा हमरा सुदूरपश्चिमको भाषा संस्कृति बचौनाकी निम्ति जतिलै लाग पड्ल्यान तसा किसिमका पौनानलाई समेट्टौँ शनिबारकी बसाइमा। हमरा सुदूरपश्चिमका धार्मिक स्थल, पर्यटकीय स्थल जतिलै छन्, तन विशेषमा रैबर लै बेला मौकामा कुरडीकानी गद्दौँ भण्या हमरा सुदूरपश्चिमका कुनका काजबार विशेषमा रैबर लै तमुनसित कुरडीकानी गद्दौँ, पौनानसित ढोकाभीट गद्दौँ। सुदूरपश्चिमको धार्मिक रे ऐतिहासिक महत्व बोक्याको बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका 6 मडगाउँमा पड्या चिरासैनी भगवती मन्दिरकी जाँत, जैलाई स्थानीय भाषामा मडकी जाँत लै भन्नान, त्यो जाँत आजबठे औपचारिक रूपमा सुरु भइरहेछ। आज रात रतेडी रे भोल दिनमा दिउँसेडी हो। तसै जाँत विशेषमा रैबर आज संस्कृतिका जानकार रे लोकप्रिय देउडा गायक मुरलीधर अवस्थीसित ढोकाभीट गद्द्या सोचमा छौँ। उनसित इसै जाँत विशेषमा रैबर आजकी बसाइमा कुरडीकानी गद्द्या हौँ। चिरासैनी भगवतीको उत्पत्ति कस्याँ भयो, जाँत मनाउन्या चलन कस्याँ चल्या रैछ, पूजा गद्द्या चालचलन कसो छ ता, जाँतमा खास के के हुन्छ, तै बारेमा विशेष कुरडीकानी गर्द्यौँ। बर्ता है बर्ता तमुनलाई जानकारी गरौन्या प्रयास लै गर्ला। हमरा सांस्कृतिक रे धार्मिक सम्पदालाई जोगाउन्या प्रयास हो ढोकाभीटको, जो लोप हुन्या अवस्थामा छन्, केही प्रचार प्रसारका अभावले ओइल पड्ल्यान। हमरा संस्कृति एकतिर हरान्नार्यान भण्या हमरा पर्यटकीय ठाउँ जतिलै छन्, धार्मिक स्थल, तन ओइल पडिबर धेक्या तस्साइ रैर्यान। तब तन पर्यटकीय स्थललाई तै ठाउँ है बाहिरसम्म तनरी पछ्याण लौन्या प्रयास गरन्छ कार्यक्रम ढोकाभीटले। मैले तमुनलाई जानकारी गराइहालेँ। आज इसै विशेषमा रैबर जाँत विशेषमा कुरडीकानी गद्द्या सोच बनाइराख्यौँ। तबै हमले बेला मौकामा धेक्या एक किसिमका जानकारी तमुनलाई गरौना गरौना आइरह्यौँ। आज लै कार्यक्रम सकिन्ज्यासम्म रेडियो सुणी साथ दिया भन्न चाहनौ, क्याकि तमुनले छाड्डी बारसम्म ढोकाभीट सुण्यो भण्या चिरासैनी भगवतीका बारेमा तमले भौती थाहा पाउन्या हौ। त्यो जाँत आज छ, आज रतेडी रे भोल दिउँसेडी मैले तमुनलाई जानकारी गराइहाले। के के हुन्या रहेछ सबै जानकारी तमुनले थाहा पाउन्या हो। पक्का लै सुणिबर साथ दिया भन्न चाहनौ।
ब्यालो नगरीबर हम ढोकाभीटका दार उगाड्डातिर लाग्गौँ विज्ञापन रे सन्देशबठे।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ हैला दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्प्या झान्नार्युला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना भ।
तसो नाइला बुदी, यन चप्पल 600 का हन, यन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुप्या लाग्या त हन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्प्यामाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे, तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उध्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैल्य शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746331863 र 9822617677।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या खुबै मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर आजका पौनालाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। संस्कृतिका जानकार रे लोकप्रिय देउडा गायक मुरलीधर अवस्थी आज हमसित जोडिर्यान। उनसित बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका 6 मडगाउँमा पड्या चिरासैनी भगवती मन्दिरकी जाँत विशेषमा रहिबर आजकी बसाइमा कुरडीकानी गद्यौँ। उनलाई स्वागत गरिहाल्लौ। स्वागत छ मुरलीजी तमलाई कार्यक्रम ढोकाभीटमा।
सुन्दर प्रकृतिको धनी संस्कृति पश्चिमकै राम्रो। सुन्दर प्रकृतिको धनी संस्कृति पश्चिमकै राम्रो। सुदूर पश्चिम हाम्रो पश्चिमको चेना रे देउडा गीत हाम्रो। सुदूर पश्चिम हाम्रो पश्चिमको चेना रे देउडा गीत हाम्रो। यही बग्छन् सेती काली संस्कृति पश्चिमकै राम्रो। यही बग्छन् सेती काली संस्कृति पश्चिमकै राम्रो। जन्मभूमि राम्रो पश्चिमको चेना रे देउडा गीत हाम्रो। जन्मभूमि राम्रो पश्चिमको चेना रे देउडा गीत हाम्रो। बझाङमा साइपाल हिमाल, संस्कृति पश्चिमकै राम्रो। बझाङमा साइपाल हिमाल, संस्कृति पश्चिमकै राम्रो। सुरमा सरोवर, पश्चिमको चेना रे देउडा गीत हाम्रो। सुरमा सरोवर, पश्चिमको चेना रे देउडा गीत हाम्रो। बान्नी र सिलदेवी देउडा, संस्कृति पश्चिमकै राम्रो। बान्नी र सिलदेवी देउडा, संस्कृति पश्चिमकै राम्रो। खेल्लाकी रहड, पश्चिमको चेना रे देउडा गीत हाम्रो। खेल्लाकी रहड, पश्चिमको चेना रे देउडा गीत हाम्रो। इसै लोकिलो लोक देउडा भाकाबठे मैले चिरासनी भगवतीको मन्दिरभित्रबठे ढोकाभीटका दार उघाडे। रेडियोका सञ्चालक गोविन्द पन्त समर्थनजी लै रेडियोमा भएका प्राविधिक मित्र सबै सबैलाई चिरासनी भगवती माताका मन्दिरबठे सबैलाई साधुवाद र नमस्कार गरे र रेडियो सेभेन स्टार सुणिभए, ढोकाभीट कार्यक्रम सुणिभए बस्या सबै सबै श्रोताको ध्यान अब म चिरासनी भगवती जो बित्थडचिर गाउँपालिकाको वार्ड नम्बर 6 मडगाउँमा पड्डो छ, जो यो मन्दिर यो क्षेत्रको प्राचीन, ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक दृष्टिले भरिपूर्ण छ। यही मन्दिरका चारैतिर घण्टले झकिझकाउ भएका छन्, धाजा नेजाले झकिझकाउ भएका छन्, चारैतिर देवदेवताका थान छन्। सिगास धुरा यहाँ छ, जगन्नाथ यहाँ छ, कालिका यहाँ छ, कैरला यहाँ छ, कलिपाल यहाँ छ, डाँडाबाघ यहाँ छ, धेरै थुप्रै धेरै धेरै देवताका मन्दिर छन्। यही पवित्र थलाबठे, यो चिरासनी भगवतीका मन्दिरबठे आज म गोविन्द पन्त समर्थनजीको आज्ञा लिबटी यहाँका जान्ने, बुझ्ने, यहाँका गण्यमान्य व्यक्ति, पुजारी, भरणे, यहाँका समाजसेवी, जनप्रतिनिधि सबैबठे यहाँको प्रतिक्रिया लिने हुँ। चिरासनी भगवती मन्दिर कसरी उत्पत्ति भयो, कहिलेदेखि भयो, के भयो, यहाँको गतिविधि सबै म बताउने हुँ। मैले जानेअनुसार म पल्ले आफू भन्नु हो, यही मन्दिरलाई चिरासनी भगवतीको मन्दिरको प्राचीन नाम रहेछ भरडासैनी भगवती मन्दिर। यो चिरासनी भगवती मन्दिरको उत्पत्तिका बारेमा मल्चिर निवासी शालिभान खणायत लै अनि सुवाकोट निवासी, आजभोलको सुवाकोट छ, पहिले सौकोटिया भन्ने थिए, ताका अंगती लोहारले मान्तोला कारीगाउँ गाडामाइ खेत जोत्ते बेला चिरासैनी भगवतीको शिला गाँत पाएको भनाइ छ। यो शिला आजभन्दा करिब 1300-1400 वर्ष अगाडि पाया हो भन्यो यहाँका यी दुईजनाले। जै बेला कुमाउँ गढवालको राज्य थियो, त्यही बेला, त्यति बेला चिरासनी भगवती पाएको भनाइ किंवदन्ती छ बुढापाखाकी। यही शिला पाउने भन्दा अगाडि खेत जोतिराखेका नगती लोहारलाई शालिभान खणायतले हलो जोतिरहेका बेला शिलामा हलाको फाल लाग्यो। फालले शिलामा चोटको गाड्यो। तैमा चोट लागेपाछा शिलाबाट एकातिर रगत बग्यो, एकातिर खुन बग्यो रे रगत बग्दे बेला, खुन बग्दे बेला त्यो देखिबटी शालिभान खणायतले लै आफ्नो शरीरको लगाएको भोटो, तब यैको नाम भरडासैनी रह्यो। उनले आफ्नो हलको भोटो खोलिबटी त्यो खुन बग्देलाई दुध बग्दे शिलालाई तै कपडाले ढाकिया हुनाले ये भगवतीको नाम भरडासैनी भगवती रह्यो भन्ने यहाँका बुढापाखा सबैको भनाइ छ। अनि तुरुन्तै घर गएबटी तै ढाकिया ठाउँमा तामाको तौलाले ढाकिदियो। ढाकिबटी तै शिला ढाकेको करिब 15-20 वर्षसम्म तै खेतमा कसैले जोत्यो लै नाइ, कोही मान्छे तै नजिक आए लै नाइ। तापाछा बिस्तारै जब तैलाई तौलाले ढाक्यो, ढाकेपाछा सबै गाउँमा बसे, छलफल भयो, बुढापाखा सबै बसे। कोही ताबठे अहिले भन्दा 1400-1500 वर्ष अगाडिबठे यो देवता पुज्या हो भन्ने भनाइ छ। अब मुसित यो मन्दिरका पुजारी, मन्दिरमा लागिरहने, बासा प्रभात मन्दिरको पूजापाठ आरती गरिराख्ने, पर्वका बेला आएर पूजा गरिराख्ने, जसो पुर्खाले गरेका छ, उसो आफूले यो धर्म अँगालीबटी यो मन्दिरका बारेमा, मन्दिरका गबिउरका आगबाट अहिले पुजारी बस्यान्। अब पुजारी खाइ हमरी डोटेली भाषामा चिरासनी भगवतीका बारेमा यहाँको हजुरले पाएको अर्ती सबै भनिदियो भनिबो। अब मुइ यो माइक्रोफोन ये मन्दिरका पुजारी देवदत्त जोशीज्यूलाई दिनु, हमरी भाषामा बोल्नु पर्ने।
हजुर, हजुर।
पण्डा साहब, तमलाई स्वागत गर्या कार्यक्रम ढोकाभीटमा।
सबै दाजु भाइ बहिनीलाई ढोग नमस्कार छ। अब ये भगवतीको, यो चिरासनी भगवती हाम्रो अहिलेको यो बित्थडचिर गाउँपालिका वडा नम्बर 6 मा रहिआएको छ, पड्डु छ। यैको उत्पत्तिको बारेमा हमरा कलाकार मुरलीधर अवस्थीज्यूले अहिले यहाँ सबैका अगाडि भनिसकेका छ। यसको उत्पत्तिको बारेमा जो हमरा कलाकारजीले भनेको कुरा सबैले सुन्या छौ, त्यही कुरा हो। अब यसमा धेरै ठाउँबाट हाम्रो यो गाउँबाट यहाँ आउनान् र पूजाआजा गर्दान्। अब हाम्रो दशैंमा लै पूजा हुन्छ यहाँ। दशैंमा पञ्चमबठे सुरु भएबटी षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमीका दिन आधारी पूजा भन्ने अद्दा छौँ। आधारी पूजा दिन यहाँ भगवतीमा बलिदान दिने, यो बाख्रा भन्नाले हमरा यो बोका, त्यसरी दिने चलन पनि छ। पूजाआजा ब्राह्मणद्वारा, बाहुनद्वारा पूजाआजा गर्ने चलन पनि यहाँ छ। र त्यही पहिले त बिसुका दिन पूजा हुन्छ। बिसु, वैशाख बिसु पहिली नयाँ वर्षका दिन पूजा अद्दान यहाँ। तै दिन लै सबै ठाउँबाट आए यहाँ अलग अलग ठाउँ छन्। बित्थडचिरका पाडाभाका भन्ने ठाउँ छ, पोखटिया भन्ने ठाउँ छ, ताँबाट आए पनि आउनान्। तसै गरेर टुणीखानबठे, सोकटियाबठे, यो बित्थडचिरको तल्ला भदाडाबठे अलग अलगै गाउँबाट आउनान् र यहाँ पूजाआजा अद्दालाई भिड लाग्या हुन्छ। तसै गरिबटी तल्ला भदाडा भयो, मल्ल भदाडा भयो, अहिले मल्ल भदाडामा पनि जात हुन्थे। त्यो जात पहिले 15 सालमा छुट्टे हो, यहाँबठे उहाँ गएका हुन् आधा मान्स। अहिले हमु आधा मान्स तलतिर यहाँ बित्थडतिर पनि आधा यहाँ, आधा यहाँ, आधा उहाँ जात हुन्थे। यहीमा हाम्रो पूजा दशैंमा गर्दछौँ भने कि यो मौसिर महिनाको त्यो शुक्ल पक्षको दशमीबठे हम यहाँ भित्र बसिबटी देवताको पूजा गर्दछौँ। सबै करिया पल्ला गाउँका, पल्ला गाउँका 10-12 टोल छन्, ती टोलका मान्छे आएर यहाँ हामी पूजाआजा अद्दछौँ। दशमीबठे कैरेला देवता पूजा गरिबटी बेताल देवता, कैरेला देवता, अहिले भयो बेताल देवता, ठुलढुङ्गी, घटाल, मस्टो, मस्टो समाउजी, लाटो, लाटो मभेरो यहाँ देवता छन्। काठबलो पनि छ। यी सबै आएर, सबै देवताका मान्छेहरू यहाँ करियाहरू यहाँ आएबटी पूजा अद्दछन्। यो बेला यो हामी यो दशमीबाट सुरु गरिबटी त्रयोदशी, चतुर्दशी, आज चतुर्दशी लै छ, पुन्यु लै अब यो चतुर्दशी उ हुने भया हुनाले हामीले अन्तिममा यो पुन्यु भोल मान्या छ। पुन्युका दिन हम भोल यहाँ राँगाको बलिदान गर्ने चलन छ भगवतीमा। यो शक्तिकी पीठ सबैले भनेका छन्, हाम्रा यो चिरवासीका मान्छे सबै यसलाई शक्तिकी पीठ मान्नान्। कहिले लै यो मंगलबार, शनिबार कहिले लै खाली नहुनु हजुर, यो बाख्राको बलि दिने चलन पनि छ। अब भोल यो आज रात पूजा भएपछि जात्रा, यो जात आउँछ, ठाउँ ठाउँबाट चौलो आउनान्, देउरो आउँछ, चौलो आउने ठाउँ यो सुकट्याबाट आउँछ, एक गाउँ सुकट्या छ, एक गाउँ पाडाभाका छ, एक गाउँ दल्ली छ, एक गाउँ मल्चिर छ, एक गाउँ तल्लो भदडा छ, एक गाउँ टुणीखान छ, एक गाउँ डुमुरगाउँ छ। धेरै ठाउँबाट यहाँ चौलो आउँछ, बाजा गाजा, दमाउ, दाइना, भोकरो, सबै लसिबटी यहाँ आउनान्। अनि यहाँ विभिन्न अलग अलग किसिमले ध्वजा लसिबटी अत्तान, पोखल लसिबटी अत्तान, घिउ लसिबटी अत्तान, पोखलमा घिउ लत्तान, धुप लत्तान, अनि यो चामल, अब चामलमा आफ्नो भिटी लै नानो नानो शक्ति अनुसार लत्तान, अनि पूजाआजालाई सबै आफ्ना हिसाबले राम्ररी तौरले यसलाई पूजाआजा अद्दान। यो हाम्रो भोल बिहान आज रात यहाँ जात हुने हो। जातमा यहाँ हाम्रा सुदूरपश्चिममा चल्या चलन, देउडा भाकामा गीत गाउने, कीर्तन, भजन, बिहान नै तक पनि रातिसम्म यहाँ रमाइलो रमाइलो, फगारी, यो मन्दिरमा फगारी पनि आउँछन्। र अहिले यो हामीले सेभेन स्टारमा थाटाए भन्या हुनाले यहाँ जम्मै पुराय मान्स आइ नासेका टाढा टाढा आउन लाछन्। फगारी अब भर्खरै पुग्द लाछन्। अब यो फगारी आइसकेपछि धेरै यो रमाइलो रमाइलो गर्छन्, सबै पूजाआजा गर्ने छ। भोलि पुन्युका दिन पनि यहाँ बलिदान दिने चलन छ हाम्रो। पोर्की आराम गर्ने हो। अझ फेरि यो कृष्ण पक्षको द्वितीया दिन यहाँ हजुर पूजाआजा गर्ने, धामधुम साथ फेरि यो सरसफाइ गर्ने, यहाँ 150, 200, 250 बोकाहरूको चलन, बोका काट्ने चलन पनि छ। र यो कालाढुङ्गा भन्ने कालिका देवता छन्, त्यसमा धेरै बाहिरभित्र बोका काट्ने चलन पनि छ र पूजाआजा धुमधामसँग अद्दछौँ।
देवदत्तजी।
ब्राह्मणहरू पनि धेरै हुन्छन्, अनि क्षेत्रीयहरू सम्पूर्ण सबै जाति, दलित जाति सबै आएर सम्पूर्ण सबै यही वरपरका हुने सबै आएपछि पूजाआजा अद्दान। यहाँ हाम्रो धेरै धेरै राम्रो चलन छ। यसको बारेमा हाम्रा यहाँ आया कलाकारजीलाई पनि यसको बारेमा मैले भनेको छु, उनले धेरै जसो वर्णन यहीको बारेमा गरिदिनान् हजुर।
हस्। अब हमसित बित्थडतिर गाउँपालिकाका आदरणीय प्रवक्ता, वडा नम्बर 6 का वडा अध्यक्ष श्री हर्कबहादुर धामीजी छन्। हजुर, यहाँका स्थानीय बासिन्दालाई, अहिले जनप्रतिनिधिलाई अनि यो मन्दिरका बारेमा गाउँपालिकाले के के गरिरहेछ, यसको गुरु योजना के छ? रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रमबाट हजुरले भनिदिनु पर्यो।
हस्, हस्, धन्यवाद। जुन अहिलेको प्रत्यक्ष प्रसारणमा जोडिएका रेडियो सेभेन स्टार बैतडी र जयपृथ्वी एफएम बझाङलाई म के जानकारी गराउन भने, जुन बित्थडतिर गाउँपालिकाको यो वडा नम्बर 6 मा लाग्ने यो चिरासैनी भगवती माताको मेला, यो एकदम परापूर्वकालदेखि पुर्खाहरूले जुन अगाडि हाम्रा गुरुले भन्यो, यसको उत्पत्ति कसरी भयो, कहाँबाट आयो, के किन आस्था माने भन्ने कुरामा सबैले मान्दै आएका छन्। र आजभोलि जुन यो गाउँपालिकाको तर्फबाट, यो गाउँलेको सबै दाजुभाइको, हाम्रा सबका तर्फबाट भनौँ, यो जातलाई व्यवस्थित बनाउन, निको बनाउन, मर्यादित बनाउन, झैझगडा रहित एक खालले कुनै खालको पनि भनौँ न त पूजाआजामा होहल्ला नगर्नका लागि सबै पक्षको सहयोग छ। जुन व्यवस्थापन
यो मन्दिर खुबै निको बनाइरहेछ, कस्याँ बनाया?
यो मन्दिर त सबै दाजुभाइले चन्दा दियौँ, घर घरबाट अलिअलि पैसा उठायौँ, अनि त्यसै बेला थोरै पैसा।
अहिले गाउँपालिकाले के गरिरहेछ?
पालिकाले पनि यसमा यो मेला व्यवस्थापनमा व्यवस्थापकीय पक्ष, यसको बाहिरी संरचनाको निर्माणको कुराहरूमा, अनि त्यति बेला सङ्घीय सरकारबाट पनि थोरै त्यति बेलाका संविधान सभा सदस्यज्यूहरूबाट पनि यो मन्दिर निर्माणको क्रममा केही सहयोग भएको थियो। त्यसरी यो मन्दिर निर्माण भएको छ र अझ यो मन्दिरलाई निको बनाउन, राम्रो बनाउन त अझ धेरै काम
बाँकी छ। हजुरका कार्यकालमा के गद्दे धोको छ?
यो मन्दिरलाई अझै अब समयावधि त सकिन लाग्यो। अझ यो मन्दिरलाई निको बनाउन त यसको चारैतिरको पर्खाल बनाउन पायो भने, यसका गेटहरूमा जुन खालको राम्रो खालको फिनिसिङ जो सबैले देख्ने भनौँ न त सौन्दर्यजनक कसरी बनाउने भन्ने त्यो खालको धोको छ। र आगामी दिनमा पनि यो मन्दिरको संरक्षण, सम्वर्धन, यसको के भन्छ एक खालको प्रचार प्रसार गर्न योग्य बनाउनमा हामी सबै लागि पर्नेछौँ। यहाँका दाजुभाइहरू पनि लागि परेका छन्, स्थानीय सरकारका सबै हामी सरोकारवाला मान्छे लागि पर्नेछौँ।
बित्थडतिर गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष, बित्थडतिर गाउँपालिका प्रवक्ता हर्क धामीजीलाई झिक्कै झिक्कै धन्यवाद। निमस्ता हमखाइ बित्थडतिर गाउँपालिका शिक्षक महासंघका अध्यक्ष श्री विष्णुदत्त जोशीजी छन्। हजुरलाई म यो भन्नु, यो चिरासनी भगवतीका बारेमा हजुरकी भनाइ के छ?
यो चिरासनी भगवती भनेको शक्तिपीठ हो। ठिक छ। यो जसरी शक्तिपीठहरू ठाउँ ठाउँमा छन्, निङ्लासैनी भगवती, हाम्रो शैलेश्वरी, उग्रतारा, तसै किसिमको यो एकदमै ठुलो शक्तिपीठ हो।
हजुर।
यो शक्तिपीठको प्रचार प्रसार गर्नुको लागि आज सेभेन स्टारको प्रतिनिधिको रूपमा यो कार्यक्रम ढोकाभीट र जयपृथ्वी एफएम पनि यहाँ छ। यसको प्रचार अहिले एकदम सहज भएको छ, ठाउँ ठाउँमा पुगेको छ। यसको लागि म सेभेन स्टार र जयपृथ्वी दुइटै एफएमलाई धन्यवाद दिन चाहन्छु। यो शक्तिपीठको लागि हाम्रो ठाउँ ठाउँबाट मान्छेहरू, भक्तजनहरू आउनान्, विभिन्न जिल्लाका छन्। हुन त यो कार्यक्रम, हाम्रो पूजाआजाको कार्यक्रम त पहिले पुजारीजीले भनिसकेका छन्, प्रत्येक मङ्गलबार, शनिबार यहाँ भइरहेका हुन्छ, निरन्तर नै हुन्छ। र यो विशेष गरी पर्व हो, दसैँको बेला पनि हाम्रो यो पूजा हुने शक्तिपीठका सबै ठाउँमा हुने हो। तर पनि अब उति बेला यो खेतीपातीको कारण हो कि अब त्यो ठ्याक्कै पुजारीलाई थाहा होला, यो उसैलाई गरेर यो पर्व हाम्रो मङ्सिर पुन्युका दिन यहाँ ठुलो जात्रा लाग्ने गरिन्छ।
ठुलो पर्व
अब यहाँ बलिको रूपमा भोलि राँगा बलिहरू र त्यस पछाडि दोस्रो दिन बोकाको बलि चढाइन्छ र यसको शक्ति अझै बृहत्तर रूपमा फैलिएको छ। यो ठुलो शक्तिपीठ हो।
हाम्रो यो चिरासैनी भगवतीको हत्नेगाडामा पहिले बैतडीका पनि पुराना पुराना देउडिया, होइन, नरेश साउद, परे धामी, बझाङका मानमल बिष्टदेखि, हरिमल साउददेखि, यहाँका गोरे स्याणादेखि पुराना पुराना कलाकार देउडा खेल्ने थिए। यो हथिनीगाडामा मान्छेकी बस्साकी ठाउँ नाइ हुन्थी। अहिले यो देउडा हेरन्ज्या बिस्तारै लोप भइझो छ। ये बचाउन के गर्नु पर्छ हामीले?
एकदमै संस्कृतिको धरोहरको बारेमा कुरा उठाउनुभयो, हजुरलाई धन्यवाद। अब यो आँसु कवि भन्छु म।
हजुर।
यो देउडालाई, देउडा त हाम्रो एकदमै संस्कृति नै भयो, र पनि यो संस्कृतिलाई जोगाउनु पर्छ र अहिलेको नयाँ युवाहरूलाई यो अगाडि निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो। र यसको लागि म अहिलेका युवाहरूलाई विशेष गरी आह्वान नै गर्न चाहन्छु कि हाम्रो देउडा संस्कृतिलाई जोगाइदिनुको लागि विशेष अनुरोध गर्न चाहन्छु।
और हजुरले के भन्नु बाँकी छ?
ठिक छ, यो ठिक छ, हाम्रो संस्कृति हाम्रो पहिचान हो।
जात्राका बारेमा, संस्कृतिका बारेमा।
हाम्रो यो संस्कृतिलाई जोगाउनु पर्छ र अहिले यो हाम्रो सबै युवाको दायित्व पनि हो। र यसको साथसाथै यो अहिलेको जात्रालाई भव्य र सम्यकका साथ सबैले सुसम्पन्न गरिदिन, चिरासैनी भगवतीको चरणमा आएर पूजाआजा गरिदिनुको लागि हजुर सबैको सहयोगको लागि पनि म विशेष अनुरोध गर्छु।
रेडियो सेभेन स्टारको ढोकाभीट कार्यक्रमलाई हजुर के भन्ने हो?
रेडियो सेभेन स्टारको ढोकाभीट कार्यक्रम आज यो बैतडीको चिरासैनी भगवतीसम्म आइपुगेको छ। यसलाई प्रत्यक्ष प्रसारणको निमित्त यसको लागि म रेडियो सेभेन स्टारलाई विशेष साधुवाद र धन्यवाद दिन चाहन्छु।
मेरा नजिक एक समाजसेवी रहेका बाबा आगामा यहाँका बारेमा, यहाँका उत्पत्तिका बारेमा, यहाँका रीतिथितिका बारेमा, यो चिरासैनी भगवती कहाँ पायो, कसरी पायो, कहिले पायो भन्ने बारेमा धेरै ठुलो जानकार व्यक्ति थिए।
श्रोता संगी, यै बीचमा हम थोक्काइ बेर स्याबिस्या गद्दौँ, बाँकी जाँतका बारेमा आजि लै तमुनसित हम बर्ता बर्ता जानकारी तमुनलाई गरौने प्रयास गर्ला। थोक्काइ बेर स्याबिस्या गद्दौँ।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथी।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
काँ हैला दा, फाट्या चप्पल थामिबर दौड्या?
चप्पल सिलाउन खोड्प्या झान्नार्युला बुदी।
है तन सिलुन्ज्या अर्कै किन्ना अब।
तसो नाइला बुदी, यिन चप्पल 600 का हन, यिन बनाउनाइ झिक्कुइ लाग्या कति लागन्ना भन्ने 100 रुपियाँ लाग्या तन। तबै लेखा शैल्य शिखर छाला जुत्ता उद्योग खोड्प्यामाइ झान्नार्यौ।
तसो भ्या त मेरा लै जुत्ता किन्ना छन् रे तमैसित झानौ।
हजुर, हाम्रो यहाँ बच्चाका जुत्ताहरू, सावर, स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू, कालो, रातो, पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ। तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ। सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। प्रोप्राइटर डम्बर सार्की। मोबाइल 9746331863 र 9822617677।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु त्वाप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका 6 मडगाउँमा पड्या चिरासैनी भगवती मन्दिरकी जाँत विशेषमा रहिबर संस्कृतिका जानकार रे लोकप्रिय देउडा गायक मुरलीधर अवस्थीसित ढोकाभीट गद्दार्यौं। उनले भौती जानकारी गरौन्नार्यान धेक्या तै मन्दिर व्यवस्थापनका बारेमा, ताको धार्मिक महत्व, सांस्कृतिक महत्व, पर्यटकीय सम्भावना के छ, कसो छ, तै क्षेत्रका जनप्रतिनिधि, तै मन्दिरका पण्डा रे भौती मान्सुनसित कुरडीकानी हुन्ना थिए अगाडि। बीचमा हामीले विश्राम गद्दु पड्डे भया हुनाले स्याबिस्या गरे। आजलै मुरलीजीलाई कार्यक्रममा मैले स्वागत गरेँ। मुरलीजी।
हजुर सर।
तमैले ठ्याक्क भणुन्ज्या जाँतका बीचमा छौ धेक्या?
आज हम भजन कीर्तन, हम रातभरि भजन कीर्तनमा छौँ।
मन्दिरमा बलि दिने चलन तालै रहेछ। प्रायःजसो भगवतीका मन्दिरमा बलि दिने चलन छ। हमरा जतिलै सुदूरपश्चिमका शक्तिपीठ छन्, तन मन्दिरहुनमा बलि दिने चलन छ। विशेष गरिबर जाँत दशैंका बेलामा हुन्या, तैपाछा कसै कसै मन्दिरमा दुत्या बाहिर जाँत हुन्या चलन छ। रे यो हिउनका ये ठन्डामा पुसका महिना जाँत पड्या रहेछ यी मन्दिरमा। यो बलि दिनाको पछाडिको खास कारण के होलो जसो लागन्छ तमलाई?
म भन्ने मौलिक संस्कृति सुनाउनु पहिले हजुरलाई।
अहिले सबै दर्शकहरूको ध्यान हम बित्थडचिर गाउँपालिका वडा नम्बर 6 मा पड्डे मढ चिरासनी भगवतीका जातका कार्यक्रमबठे बोल्ल लार्यौं। आज रातभर यहाँ ठुलो जात्रा लाग्दो छ। ठाउँ ठाउँबठे बाजा गाजा धामचोलीबठे औनान। हम चिरासनी भगवती मन्दिरका भित्रबठे बोल्ल लार्यौं। सबैको ध्यान चिरासनी भगवतीका मन्दिरतिर मोडिराख्यौं। मेरा अनन्य मित्र गोविन्द पन्त समर्थनजी अहिले हमसित छन्।
मुरलीजी।
हजुर।
तमले मेरो डाको सुन्ना छौ कि नाइ निक्केरी?
अब मैले सुनिराख्यौँ।
तमरा
भित्र मान्छे खचाखच छन्।
भन्नाले तमरा नजिकमा मान्स बर्ता हुनाले तमले निक्केरी कनाइ मेरो डाको नाइ सुन्ना रहेको सब थोक्काइ हो हल्ला है, बाहिर झाइदिए सजिने थियो।
मान्स छन्, म अहिले अब म बाहिर आएँ, मन्दिरका बाहिर उत्तरपट्टि आएँ।
ता फाग लै गौन्या र्यान, डेउडा लै खेल्ल्या र्यान, पूजा लै हन्या, बलि लै दिन्या चलन बडा अचम्मको ठाउँ रहेछ ता धेक्या।
हजुर।
इसा किसिमका जो
धर्म संस्कृतिमा विविधता छ।
संस्कृतिसितै इसा जो धार्मिक आस्थाका धरोहर छन् धेक्या हमरा सुदूरपश्चिममा, यिन मठ मन्दिरहुनमा पछिल्ला दिनमा जात मेलाका नाउँमा माछा मासु शराबको व्यापार लै हुन्ना छ। यिन कामले काहीँ मठ मन्दिरप्रतिको मान्सको धार्मिक आस्था थोक्काइ खलबलिना खलबलिना झन्नार्या हो कि जसो लै लागन्छ।
पक्का लै हो।
पवित्र धार्मिक स्थलका यो स्थलमा जो इसा किसिमका धेक्या विकृति भितरिन्नार्यान, यिनलाई हटौनाकी निउति कि गद्दु पडलो जसो लागन्छ तमलाई?
हजुरले भन्या सही कुरा हो। जै ठाउँ जात हुन्छ, उसै ठाउँ रक्सी पुगन्छ, उसै ठाउँ झै झगडा हुन्छ, उही ठाउँ विकृति हुन्छ। इसा कुराकी लेखा हामीले सबैले क्षेत्रबठे चेतना जगाउने, सबैलाई गलत बाटोमा लागेका मान्छेलाई सही सरसल्लाह दिइबर सही बाटोमा लगाउने काम हामीले अद्दु पड्डो छ सबै लागिबठे। जतिलै जात्रा पर्व हुनान् तै ठाउँमा देखिन्छ, हर ठाउँमा व्यापारकी निम्ति रक्सी लिएको हुन्छ, जुवा खेलेको हुन्छ, ठाउँ ठाउँमा घटना भएका हुनान्। यही राखा हामीले पक्का लै मन्दिरमा आउने बेला सद्भावले आइदिनु पर्यो, व्रत बसिबर आइदिनु पर्यो, एक दुई दिनकी निम्ति देवताको निम्ति चोखो भएर आइदिनु पर्यो। सबैले पवित्र भइदिए आइदिए मेला लै पवित्र हुन्छ, ठाउँ लै पवित्र रहन्छ, मान्छेको मन पनि पवित्र रहन्छ। यैमा हामीले सबैले चनाखो हुनुपर्ने हो।
तै मन्दिरसम्म पुग्गाकी निम्ति बाटाघाटाको व्यवस्था कसो छ?
यो बित्थडचिर गाउँपालिकाको देवलेकबठे हम पैदल हिँड्दा आधा घन्टामा यहाँ पुग्र्यौँ। कच्ची रोड छ। अहिलेका वर्षाले ठाउँ ठाउँमा रोड उधरिरहेछ, गाडी आउने सम्भावना कमै छ। बित्थडचिर गाउँपालिकाको नजिकै पर्दछ यो मढ गाउँ, तलतिर सुनकुडा छ। अनि नजिकै बुङलको, यो खिरातडीको नजिकै बिउनाडाको एरिया लै पड्डो छ, च्वागढ नजिकै पड्डो छ, शिवलिङ, च्वागढ लै नजिक पड्डो छ। ये जातमा बैतडी बझाङका धेरै भक्तजन जतिहरू आइरहन्। आउने क्रम जारी छ मन्दिरमा। पाण्डे एकजना बाँसुरी बजाउने राम्रो मुकेश बोहरा भन्ने नरबहादुर छन् मादलतर्फ। हमरा कलाकारहरूलाई ठुली जमघट भएर।
भन्नाले जे होस्, साजबाजको व्यवस्था सहित ताँका भजनको कार्यक्रम लै हुन्ना छ आज।
हामीले बाँसुरीदेखि लिएर हार्मोनियम, तबला, मादल अनि खैँजडी, भजनमा आवश्यक पर्ने सबै बाजा ल्याइराख्यौँ, मन्दिरभित्र छौँ। भजन समय समयमा भजन हुन लाग्छ, बाँसुरीको मिठो धुनले वृन्दावन पुगे जसो हुन लाग्छ। निको भइरहेछ। अहिलेसम्मको वातावरण खुबै निको छ। अहिले हमरा सामुन्ने कोही यसो अवाञ्छित कार्य भयालै नाइथी। प्रहरी चौकी बित्थड, छिमेकी अरू चौकीका लै आएर सब सुरक्षा दिइराख्यान्। जनप्रतिनिधि लै हमरा माझमा छन्, सबै आइरहन्। प्रहरी चौकी बित्थडबठे लै आएका छन्, ठाउँ ठाउँबाट सुरक्षाकर्मी छन्। अहिलेको वातावरण धेरै निको छ। मन्दिरभित्र पूजापाठ अनि महिला दिदीबहिनीबठे फाग मङ्गल भइरहेछ। देउडा कलाकारबठे अहिले भजन लै हुन लाग्छ। ठाउँ ठाउँबठे आइरहन्। अब हजुरका माझमा म हमरा प्रहरी चौकी बित्थडबठे आएका इन्चार्ज डम्बर कार्कीजीलाई सोध्छु, आजको शान्ति सुरक्षाको अवस्था कस्तो छ? रेडियो सेभेन स्टार बैतडीलाई बताइदिनु।
एकदम नर्मल छ सर। आजको शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि समथिङ हाम्रो 100 जना चाहिँ मान्छेको उपस्थिति भएको छ अहिलेसम्म।
हजुर।
र समग्र रूपमा चाहिँ यहाँको शान्ति सुरक्षाको अवस्था एकदम नर्मल छ।
नर्मलै हुनेछ भन्ने मैले आशा गरेको छु।
प्रहरी चौकी कहाँ कहाँबाट आइरहने शान्ति सुरक्षामा?
यहाँको चाहिँ आज प्रहरी डम्बर कार्की त्यहाँको इन्चार्ज।
हजुर।
र मसँग चाहिँ त्यहाँबाट दुईजना जवान भाइहरू आउनुभएको छ।
हजुर।
प्लस एकजना हवलदार साहब, एकजना जवान चाहिँ देउलेकबाट।
हजुर।
र एकजना प्रहरी जवान भाइ चाहिँ तपाईँको के अरे बुंगलबाट।
हजुर त बैतडीका मान्छे, यो बझाङै लोक संस्कृति कसी लाग्यो हजुरलाई?
मलाई एकदमै राम्रो लाग्यो। यहाँको जुन वातावरण, यहाँहरूले पनि बैतडी एउटा नामले मात्र बैतडी छ।
हजुर।
के अरे बझाङ छ, हाम्रो र बैतडीको कल्चर चाहिँ सिमिलर छ सर, उस्तै उस्तै लाग्छ।
हजुर। वेशभूषा, रीतिरिवाज सबै कुरो मिल्दैछ।
एकदमै मिलेको छ sir, okay.
Radio seven star बैतडीलाई के भन्न सक्यो हजुर अब अहिले?
त्यो हाम्रो चाहिँ आज यो चिरासनी मन्दिरमा भएको यो पूजाआजा सम्बन्धमा चाहिँ यहाँको सम्पूर्ण कार्यक्रमलाई उजागर गरेर हामीलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर। रेडियो सेभेन स्टारलाई, ढोकाभीटलाई धन्यवाद।
र यो हजुरलाई पनि धेरै धन्यवाद।
धन्यवाद। हमरा प्रहरी चौकी बित्थडका इन्चार्ज डम्बर कार्कीजीको कमानमा धेरै सुरक्षाकर्मी आइरहन्। सुरक्षाकर्मीले निको व्यवस्था मिलाइरहेछ मन्दिरभित्र। अब श्रोतालाई, दर्शकलाई, रेडियो सेभेन स्टारको ढोकाभीट सुन्या सबै दर्शकलाई अब एक भजन सुनाउन यहाँ कलाकार छन्। कलाकार मुकेश बोहराजी कति मिठो बाँसुरी बजाउन लार्यान, अनि नरबहादुर बोहराजी कति निको मादल बजाउन लार्यान, अनि बहिनी पशुपति पाण्डे बहिनी आइरहेछन् पाटनबठे, उन कति मिठो भजन गाउन लार्यान। अब भजन सुरु हुन्छ।
मुरलीजी।
ये लोक भजन यहीँका माझमा सबैलाई सुनाउन।
थोक्काइ सुणाया, समय सकिन्ना छ।
बाँसुरीको धुन सँगसँगै
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो छ शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो छ शिवजीको रूप।
शिवजीको रूप, सम्झनालाई सजिलो छ शिवजीको रूप।
कति सुहायो, शिवजीको रूप कति सुहायो।
कति सुहायो, कति सुहायो, शिवजीको रूप कति सुहायो।
कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो।
कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो।
कति सुहायो, कति सुहायो, कैलाश पर्वत कति सुहायो। जय भोले।
कति सुहायो, कैलाश कति सुहायो।
कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला कति सुहायो। कति सुहायो, कति सुहायो, कति सुहायो,
मुरलीजी, मुरलीजी। बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका 6 मडगाउँमा पड्ड्या चिरासैनी भगवती मन्दिरकी जाँत धुमधामसित हुन्नाछ धेक्या। के के हुन्नाछ भणिबर त हमले ऐल कार्यक्रम सुणिसकन्ज्या सब्बैले था पाइसक्या। फाग लै सुण्या, देउडा कार्यक्रम लै हुन्नार्यान वाँ, तैपाछा भजनको कार्यक्रम लै छ। हमरा सुदूरपश्चिमका पडोसी जिल्लाबठे धेक्या, बझाङ जिल्लाका जति लै पडोसी जिल्ला छन्, तन जिल्लानबठे लै भक्तजन आइर्यान भन्ने किसिमको जानकारी हमले पाया। इसा किसिमका धार्मिक स्थल हमरा सुदूरपश्चिममा तमाम तमाम छन्। तनरो प्रचार प्रसार हुन नसक्काले तस्साइ ओइल पडिबर थन्किर्यान। तनरो प्रचार प्रसार गद्दे उद्देश्य हो कार्यक्रम ढोकाभीटको, सब्बैले जाणन्ना। कार्यक्रम सुणिसक्यापाछा, जस्या आज चिरासैनी भगवती मन्दिरका बारेमा, तै जाँतका बारेमा निक्केरीकनाइ धेक्या तमुनले था पाया। तसा जो हमरा गौँठोमा लुकिबर रहेका धार्मिक स्थल छन्, तनरा बारेमा तमुनले हमसित जोडिबर धेक्या, यै किसिमका धार्मिक स्थल छन्, यिनरो प्रचार प्रसार गद्दामा ढोकाभीटले सहयोग गद्दु पड्यो भणिबर तमुनले यदि जानकारी गरायो भण्या तनरो प्रचार प्रसारमा ढोकाभीट पक्का लै लाग्या हो। यो हमरो संस्कृति बचौनाकी निम्ति बनाइया कार्यक्रम हो, भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया कार्यक्रम हो। हमरा सुदूरपश्चिमका जो कुनका काजबार छन् तन विशेषमा रैबर लै हमले कुरडीकानी गद्दौँ धेक्या। आज संस्कृतिका जानकार लोकप्रिय देउडा गायक मुरलीधर अवस्थीसित हमले कुरडीकानी गर्या। कुरडीकानीसितै तमले और जानकारी लै पाया धेक्या। उनले प्रत्यक्ष तै क्षेत्रका जनप्रतिनिधि, सुरक्षा निकायका प्रमुख, तैपाछा तै मन्दिरका पण्डा लगायतका भौती मान्सुनसित उनले लै कुरडीकानी गर्यो, भौती जानकारी पाया। धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले हमरो सुदूरपश्चिम भौती आगा छ। सुदूरपश्चिममा तमाम तमाम संस्कृति छन्। इसा किसिमका जाँत मेलासितै यहाँ विभिन्न समयमा जसो साउनका महिना रोपाइँमा भुइन गुउन्या चलन छ, गोराका बेला धुम्मारी ढुसका व्रत चल्लान, चैत वैशाखका महिना उराठ लाग्दा ठाडी भाका व्रत रन्किनान, वनपाखामा झाइबर बाँसुली बजाउन्या तै किसिमको चलन। पुराना दिनका के मौलिक चलन अहिले पछिल्ला दिनमा लोप हना हना झन्नार्यान, तनलाई बिउजुन्या प्रयास हो। आइनसाइनको प्रयोग गद्द्या सुदूरपश्चिमको रेडियो इतिहासमा एक मात्रै कार्यक्रम हो ढोकाभीट। ये बारेमा लै तमुनले थाहा पाइरहेछौ। जो हमरा पुराना दिनका आइनसाइन छन्, तनलाई लै हमले प्रयोग गद्दौँ। हम ढोकाभीटका छाड्डी छाड्डी बार छौँ। आब मुरलीजीसित हमले छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। मुरलीजी।
हजुर, हजुर सर।
तमले चिरासैनी भगवती जाँतका बारेमा भौती कुरडीकानी गर्दिया धेक्या, जानकारी गराइदिया, तमलाई बहुत बहुत धन्यवाद दिया। समय सकिया हो।
हजुर सर, हजुरलाई पनि हृदयका गहिराइबाट धेरै धेरै धन्यवाद दिन्यौँ। रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीट सुन्दै बस्या सबै श्रोतालाई मैले दर्जा अनुसार ढोक दिएँ। चिरासनी भगवती माताले सबैको रक्षा गरून्, सबैको मनोकामना परिपूर्ण गरून् भने यहीँबाट म सबैलाई सम्झनु।
श्रोता संगी, आजकी ढोकाभीट संस्कृतिका जानकार लोकप्रिय देउडा गायक मुरलीधर अवस्थीसित गरे। आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने आशा विश्वास मैले गरिराख्यौँ। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्कीजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजको यो विशेष कार्यक्रमलाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका पण्ना नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार आजका हमरा पौनाले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।